दुविधा अझै पनि कतिपय ठाउँमा देखिन्छ। चुनाव फागुन 21 गते होला र म के भन्न चाहन्छु भने कोही पनि अब दुविधामा बस्न जरुरी छैन। चुनाव फागुन 21 गते हुन्छ, हुनै पर्छ। हाम्रो यो एकता सन्देश सभा देशभरि अब विराटनगरदेखि सुर्खेतसम्म पुग्दासम्म र सबै प्रदेश र जिल्लामा पुग्दासम्म चुनावी माहौल नेपाली कम्युनिस्ट पार्टीले देशभरि पैदा गरिसक्छ। अहिले सरकारले पनि चुनाव गर्ने भन्ने कुरामा भनिराखेकै छ, वार्ताहरू भइराखेकै छन् र हाम्रा छिमेकीहरूको कुरा बुझ्दा पनि उनीहरू पनि नेपालमा चुनाव होस् नै भन्ने चाहेको हुनाले अब हामीले दुविधामा बस्न जरुरी छैन। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। हामी खालि सरकारलाई स्वच्छ, निष्पक्ष, धाँधली रहित रूपमा शान्तिपूर्ण वातावरणमा चुनावको वातावरण बनाऊ भन्न चाहन्छौँ। सरकारले फलानु नेता भेट्छु, फलानु नेता भेट्दिनँ, जसको सबभन्दा बढी जनाधार छ तिनीहरूलाई भेट्दिनँ, जसको केही पनि छैन तिनीहरूसँग मात्रै भेट्छु भनेर बस्यो भने सरकार चुनावप्रति गम्भीर भएको देखिने छैन। त्यसकारण यो सरकारले के बुझ्न जरुरी छ भने 26 गते राति कमरेड माधव कुमार नेपाल र म समेत राष्ट्रपति कहाँ बसेर अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुराको सहमति हामीले गरेको हो। यो कुराको हेक्का यो सरकारले राख्न जरुरी छ र हामी अहिले देशभरि चुनावी वातावरण बनाउनको लागि पनि यो अभियान चलाइराखेका छौँ। यो कुरालाई ध्यान पनि यो सरकारले दिन जरुरी छ। मलाई लाग्छ अहिले पछिल्लो चरण चाहिँ अब सबै नेताहरूलाई भेटेर छलफल गर्ने प्रक्रिया सुरु भएको छ र मलाई विश्वास छ छिटै हामी पनि सरकारलाई सकारात्मक, रचनात्मक सुझाव, आलोचना, टिप्पणी दिएर चुनाव सम्पन्न गर्न अगाडि बढ्नेछौँ। म यो कुरा पनि तपाईँहरूलाई भन्दै, तर मुख्य कुरा मैले अघि भनेको कुरा नै हो। यदि देशमा जनता सङ्गठित भएनन्, जागरुक भएनन्, राष्ट्रिय चेतनाद्वारा लेस भएनन् भने सङ्कट फेरि आउन सक्छ। त्यसकारण हाम्रो यो एकता र यो हाम्रो सन्देश सभा त्यो राष्ट्रिय शक्ति निर्माणको सभा हो। मेरो जोड त्यसैमा हुन्छ। अहिले जेनजी युवाहरूसँग यहाँ माधवजीले नि भन्नुभयो, अरू साथीहरूले पनि भनिसक्नुभयो, जेनजीहरूले जे कुरा भन्न खोजे 23 गतेका दिन हामीले सुरुमा नै जेनजीका आवाजहरू, मागहरू जायज छन्, खबरदार सरकार बल प्रयोग नगरी युवाहरूमाथि भनेकै थियौँ। त्यसो भन्ने पहिलो पार्टी हामी नै हो, नेपाली कम्युनिस्ट पार्टी नै हो। यो तपाईँहरूले सबै आफ्ना छोराछोरी, नाति नातिनालाई भन्नु पर्यो, कसले समर्थन गर्यो। जेनजीका माग जायज छन्, युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा उठाएका कुराहरू जायज छन् भनेर पहिलो समर्थन गर्ने र सरकारलाई बल प्रयोग नगर भनेर खबरदारी गर्ने पार्टी हामी नै हौँ। अहिले मलाई खुसी छ कि ठाउँ ठाउँमा थुप्रै जेनजी युवाहरूका प्रतिनिधिहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने लहर नै चलेको छ। आजै पनि तपाईँले हेर्नुभयो भने 50% जेनजीहरू यहाँ प्रवेश गरे। तपाईँले पेरिस डाँडामा देखिराख्नु भएको होला, झन्डै दिनदिनै जस्तै जेनजी प्रतिनिधिहरू नै प्रवेश गरेका छन्। र मलाई खुसी र गर्व छ, अब बिस्तारै जेनजी युवाहरूले बुझ्दैछन् हाम्रो अभिभावक पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै रहेछ, हाम्रो अभिभावक भनेको यो पार्टीका नेताहरू नै रहेछन् भनेर उनीहरूले बुझ्दै गएका छन्। यो तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो। आदरणीय जनसमुदाय, साथसाथै म के पनि भन्न चाहन्छु भने आजभोलि एउटा फेसन, लोकप्रियतावादको फेसन चलेको छ। सोसियल मिडियामा उल्टा सुल्टा कुरा गरेर पपुलर हुने विचार पनि नचाहिने, इतिहास पनि नचाहिने, त्याग तपस्या पनि नचाहिने, हल्ला गरेर गाली गरेकै भरमा एकै रातारात नेता हुने, यस्तो पपुलिजम भन्छ यसलाई, लोकप्रियतावाद। यो पपुलिजम नेपालमा मात्रै होइन, प्रतिक्रियावादीहरूले विश्वभरि फैल्याउन चाहेका छन्। स्थापित पार्टीहरूका विरुद्ध, क्रान्तिकारी पार्टीहरूका विरुद्ध, वामपन्थीहरूका विरुद्ध, लोकतन्त्रवादीहरूका विरुद्ध संसारभरि प्रतिक्रियावादीहरूले यस्तै नारा दिएर यस्तै होहल्लाकै भरमा विचारविहीन, त्याग तपस्या र बलिदानको इतिहासविहीन, कुनै सङ्घर्षको अनुभवविहीनहरूलाई रातारात हिरो बनाउने र रातारात जिरो बनाउने जो खेल चलेको छ त्यो पनि तपाईँ हामी सबैले बुझ्न जरुरी छ। त्यसरी हुँदैन, त्यस्ताबाट देशको विकास होला कि भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुन सक्दैन। म अहिले कसैलाई गाली गर्दै छैन, तर नेपाली जनताले यो बुझ्न जरुरी छ, जसले लामो सङ्घर्ष र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्यायो, जसले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैलाई केही न केही पहिचान, केही न केही अधिकार दिलायो, ती पार्टीहरूको ठाउँमा पपुलिजमबाट आउनेहरूले कुनै ठाउँ पुर्याउन सक्दैनन्। यो कुरा पनि म तपाईँहरू र तपाईँहरू मार्फत देशभरिको जनतालाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी यहाँ जति जम्मा भएका छौँ, 16वटा पार्टी, 16वटा सङ्घर्ष, 16वटा बलिदान, 16वटा त्यागको इतिहास भएका पार्टीहरूको केन्द्रीकरण यहाँ छ। त्यसकारण यो कुरालाई ध्यान दिन जरुरी छ। आदरणीय जनसमुदाय, अर्को कुरा, हामीले फेरि यति पार्टी एकताबद्ध गर्यौँ, अब हामीलाई पुग्यो भन्नेमा हामी छैनौँ। यो पनि कसैलाई नपरोस्, हामी त्यसमा छैनौँ। अझै बाँकी रहेका वामपन्थीहरूलाई पनि हामीले एकताबद्ध गर्नु छ। हामीले नम्रतापूर्वक बहस गरेर, रचनात्मक छलफल गरेर बाँकी रहेका कम्युनिस्ट घटकहरू उनीहरूलाई पनि हामी एकतामा ल्याउने प्रक्रियामा छौँ। र सबभन्दा बढी ध्यान हाम्रो नेकपा एमाले भित्र छ, एमाले भित्र छ। एमाले भित्र केपी ओलीको अहङ्कार दम्बले देश बर्बाद हुँदैछ। यो चेतना एमालेका क्रान्तिकारी देशभक्तहरूले बुझ्दै गएका छन् भन्ने हाम्रो विश्वास छ। हामी लगातार उनीहरूको सम्पर्कमा छौँ, उनीहरूसँग छलफल भइ नै राखेको छ। हामीलाई विश्वास छ त्यहाँभित्रका देशभक्त, वामपन्थी र क्रान्तिकारीहरूले केपी ओलीको नक्कली, हावादारी, अहङ्कारी, दम्बी प्रवृत्तिमाथि ढिलो छिटो विजय हासिल गर्नेछन् र अनि बृहत वाम एकता त्यही बिन्दुबाट अगाडि बढ्नेछ। म त्यहाँभित्रका तमाम क्रान्तिकारी वामपन्थी र देशभक्त साथीहरूलाई नम्रतापूर्वक अपिल गर्न चाहन्छु, ढिलो नगर्नुहोस्, गल्ती हुन्छ। 14-15 महिना अगाडि मैले सदनको रोस्टमबाट भनेको थिएँ, तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ, तपाईँहरू दुईटा ठुला पार्टी मिले जे पनि हुन्छ भन्ने ठान्नु भएको छ, भ्रममा हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले सुन्नुभयो, त्यति बेला खबरदारी गरियो, तराई मधेसमा गएर खबरदारी गरियो, मध्य पहाडमा गएर खबरदारी गरियो, जनयुद्धका तमाम शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गहरूसँग भेटघाट गरियो, जनआन्दोलनका घाइते र शहीद परिवारहरूसँग भेटघाट गरियो, त्यहाँ पनि हामीले खबरदारी गर्यौँ। यही क्रममा बङ्गलादेशको घटना भयो। मैले सरकारलाई सदनको रोस्टमबाट पनि भने, हेर्नुहोस् बङ्गलादेश, घमण्ड नगर्नुहोस्, तपाईँहरू घमण्ड गरेर जनताका विरुद्ध, राष्ट्रका विरुद्ध काम गर्नुभयो भने तपाईँहरूको हालत पनि त्यस्तै हुन सक्छ भनेको थिएँ, भइहाल्छ भनेको थिइनँ। तर आजभोलि ती मानिसहरू जो अघि माधवजीले भने जस्तै हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति आयो, ती मानिसहरूले के भन्न थालेका छन्, यो सब गराएको प्रचण्डले नै रहेछ नि, पोरै भनेको थियो बङ्गलादेश हुन्छ भन्दै यस्तो झुटो प्रचार गर्ने कसरत पनि तिनैले गर्दैछन् फेरि पनि। तर म के भन्न चाहन्छु भने हाम्रो मिसन भनेको यति एकता भयो अब पुग्यो होइन। हाम्रो मिसन सम्पूर्ण वामपन्थी देशभक्तहरूलाई एकताबद्ध गर्ने मिसन हो, त्यो अझै पुरा हुन बाँकी छ। तर मलाई विश्वास।